क्षेत्रको हाम्रो गाउँपालिकाभित्रको नागरिकलाई केही सेवा सुविधा दिउँ भनेर उहाँहरूकै लागि चाहिँ समय खर्च्यौँ भनेर आएका छौँ। टिभी त कमै हुन्थ्यो, टेलिभिजनहरू त विशेष गरेर गाउँमा चाहिँ एउटा रेडियो हुन्थ्यो कि रेडियोमा म बोलेको सुन्थेँ मान्छेहरू, त्यो रेडियोभित्र कत्रो मान्छे अट्लान्, कसरी बोल्नु भयो होला भन्ने लाग्थ्यो। कुन बाटो रोज्ने त्यो मात्रै हो होइन, तर चाहिँ पुग्ने गन्तव्य एकै ठाउँमा छ र बनाउन खोजेको पनि हामीले चाहिँ विभिन्न खालको आफ्नो भिजनले पनि बनाउन खोजेको हाम्रो ठाउँ नै हो। सानोतिनो कुरामा पनि चाहिँ जनता नजिक हुन्छन् र हाम्रो आँखा अगाडि जनता हुनुहुन्छ र जनताको हातमा हामी छौँ। साकेलाको एरियादेखि लिएर चाहिँ टुवाखोला खोटियाङसम्म, तल चाहिँ भडारे रेग्मीटारदेखि लिएर चाहिँ माथि छितापोखरीसम्म, टुवाखोलादेखि लिएर छितापोखरीसम्म यो हाम्रो मुख्य नाका हो। जुन चाहिँ गाउँपालिका स्थानीय तह आइसकेपछि स्थानीय तहबाट छुट्टिएको बजेटले जुन ठाउँमा काम गरेका छौँ त्यो एकदमै उपलब्धिमूलक हुनुपर्छ र चाहिँ सेवाग्राहीले चाहिँ निष्फिक्री रूपमा सेवा लिन पाउनुपर्छ भन्ने ध्येयका साथ गरेका छौँ।
सिलिचुङ्ग टेलिभिजन र आइएमए मिडिया हेरेर बसिरहनुभएका आम दर्शकहरूमा म कार्यक्रम प्रस्तोता ईन्द्र जिजीबिषाको नमस्कार। हजुर, सदा चाहिँ आज पनि एकजना अतिथिसँग उपस्थित भएको छु र आज चाहिँ मैले अलिकति राजनीति सम्बन्धी अथवा राजनीतितिर चाहिँ लाग्नुभएका एकजना व्यक्तित्वलाई मेरो अतिथिको रूपमा निम्ताएको छु। उहाँ हुनुहुन्छ सपना राई। खोटाङ जिल्लाको दिप्रुङ चुईचुम्मा गाउँपालिकाको उपाध्यक्ष रहनुभएकी सपना राई एक स्टुडेन्ट पनि हुनुहुन्छ। सानै उमेरमा नै राजनीति क्षेत्रमा लागेर सफल बनिसक्नु भएकी सपना राईको राजनीति सम्बन्धी केही जानकारी र विविध विषयमा रहेर कुराकानी गर्न गइरहेको छु। हजुर, यति बेला चाहिँ म मेरो अतिथि सपना राईलाई स्वागत गर्न चाहन्छु। सपनाजीलाई स्वागत छ।
धन्यवाद।
के छ, कसरी दिनहरू बिताइरहनु भएको छ? राजनीति क्षेत्रमा लाग्नु भएको छ क्यारे होइन? राजनीतितिर व्यस्त हुनुहुन्छ या पढाइतिर के छ, कसरी दिनहरू बितिरहेछन्?
अब विशेष गरेर हामी यो राजनीति फिल्डमा जनतालाई अथवा नागरिकलाई हाम्रो क्षेत्रको हाम्रो गाउँपालिकाभित्रको नागरिकलाई केही सेवा सुविधा दिउँ भनेर उहाँहरूकै लागि चाहिँ समय खर्च्यौँ भनेर आएका छौँ र हामीलाई जनताले पनि त्यही मुताबिक पठाउनु भएको छ। त्यसैले गर्दा नितान्त रूपमा अहिले म चाहिँ गाउँपालिकामा रहेर नागरिकको सेवा गरेर त्यही।
सेवा गरिरहनु भएको छ।
हजुर,
यो राजनीतितिर चाहिँ कसरी तपाईँ जानुभयो त? पढिरहनु भएको थियो होइन क्याम्पसमा राम्रै तरिकाले, तर पछाडि एक्कासी राजनीतितिर हाम फाल्नुभयो, अहिले गाउँपालिकाको उपाध्यक्ष पनि हुनुभयो, खास त्यतातिर चाहिँ कसरी पुग्नुभयो?
मेरो चाहिँ अलि सानो बाल्यकालदेखि नै मलाई अलि बढी इन्ट्रेस्ट लाग्थ्यो। त्यति बेला अब टिभी त कमै हुन्थ्यो, टेलिभिजनहरू त विशेष गरेर गाउँमा चाहिँ एउटा रेडियो हुन्थ्यो कि रेडियोमा म बोलेको सुन्थेँ मान्छेहरू, त्यो रेडियोभित्र कत्रो मान्छे अट्लान्, कसरी बोल्नु भयो होला भन्ने लाग्थ्यो। र पछि पछि जब म अलि ठुलो बन्दै गएँ त्यति बेला चाहिँ विभिन्न खालको कार्यक्रमहरूमा आफू पनि पार्टिसिपेट हुँदै हुँदै गयो। त्यो क्षेत्रमा लाग्दा लाग्दै चाहिँ एक खालको चाहिँ राजनीतितिर छिरिएछ। र विद्यार्थी कालमा जब म चाहिँ पढ्दै पढ्दै गएँ, कलेजमा साथीहरू पनि त्यस्तै हुनुहुन्थ्यो र चाहिँ मलाई के लाग्यो भने अहिलेको जुन चाहिँ राजनीतिमाथि चाहिँ आक्षेप लागेको छ नि, यो आक्षेपलाई चाहिँ हामीले नै हो हटाउने, हामीले नै उसलाई निराकरण गर्ने र शुद्धिकरण गर्ने पनि हामी नै हो भन्ने लाग्यो। त्यसैले गर्दा चाहिँ म यो राजनीति क्षेत्रतिर लागेँ।
त्यो लाग्नुभयो, राजनीति क्षेत्रमा लाग्नुभयो, तर तपाईँले नेपाली काङ्ग्रेस नै रोज्नुभयो, यसको पछाडि कुनै कारण छ?
कारण त अब चाहिँ विविध कारणहरू छ र अर्को कुरा नेपाली काङ्ग्रेस रोज्नु नै पनि चाहिँ अरू पार्टी नराम्रो भएर भन्ने पनि होइन, चाहिँ विभिन्न खालको अहिले धेरै चाहिँ विभिन्न खालको पार्टीहरू हुनुहुन्छ र सबै चाहिँ पार्टीको सबै राजनीति दलको चाहिँ विशेष आफ्नो ठाउँमा राम्रै छ र चाहिँ यो पार्टीले हामीले गर्ने भनेको पनि चाहिँ हाम्रो नागरिकहरूलाई सेवा सुविधा सरल रूपमा सहज रूपमा दिउँ भन्ने मात्रै हो।
होइन, आफ्नो ठाउँमा राम्रै छ, दिनु पर्यो,
तथापि एउटा थोरै चाहिँ अलिकति हुन्छ नि बाटो चाहिँ कुन बाटो रोज्ने त्यो मात्रै हो होइन, तर चाहिँ पुग्ने गन्तव्य एकै ठाउँमा छ र बनाउन खोजेको पनि हामीले चाहिँ विभिन्न खालको आफ्नो भिजनले पनि बनाउन खोजेको हाम्रो ठाउँ नै हो होइन। र चाहिँ यो नेपाली काङ्ग्रेसमा लाग्नु चाहिँ अब मेरो हिजोको दिनमा मेरो चाहिँ फ्यामिली हैनदेखि लिएर सबै कुरा र विशेष गरेर अझ बढी चाहिँ म मेरो गाउँको दाईहरू हुनुहुन्थ्यो, मेरो फ्यामिलीहरू हुनुहुन्थ्यो, नेपाली काङ्ग्रेससँग नजिक आबद्ध हुनुहुन्थ्यो र उहाँहरूको साथसाथै म चाहिँ लागिरहँदाखेरि अब चाहिँ त्यस्तै त्यस्तै हुँदै नेपाली काङ्ग्रेसतिरै लागेँ।
तिर लाग्नुभयो।
हजुर,
तपाईँ तपाईँ अहिले दिप्रुङ चुईचुम्मा गाउँपालिकाको उपाध्यक्ष हुनुहुन्छ होइन, तपाईँहरूको गाउँपालिकाले के चाहिँ गर्दै हुनुहुन्छ त अहिले? पछिल्लो समय विकासका क्रमहरू कतिको द्रुत गतिमा अगाडि बढिरहेको छ होइन, के छ, के के गर्दैछ, के के चाहिँ भयो तपाईँको कार्यकालमा, के के कुन कुन योजना सम्पन्न भयो, के के हुँदैछ र के के गर्ने विचारमा हुनुहुन्छ त?
अब अहिलेको संरचनामा हैन चाहिँ गाउँपालिका एउटा स्थानीय सरकार हो, जसले चाहिँ जो चाहिँ नागरिकको झ्यालको सरकार हो। म यसलाई यति भन्न चाहन्छु, जो चाहिँ झ्यालको सरकार हो, जो चाहिँ सानोतिनो कुरामा पनि चाहिँ जनता नजिक हुन्छन् र हाम्रो आँखा अगाडि जनता हुनुहुन्छ र जनताको हातमा हामी छौँ। त्यसैले गर्दा गाउँपालिकामा रहेको एउटा चाहिँ घरको नजिकको सङ्घारको सरकार भएकोले गर्दाखेरि पनि यो सानो कुरादेखि लिएर ठुलो बृहत् कुरासम्म चाहिँ स्थानीय सरकारले हेर्नुपर्छ। त्यसैले गर्दा अहिले हामीले चाहिँ सबै क्षेत्रबाट गाउँपालिकालाई अगाडि बढाउने मोडमा छौँ र विशेष गरेर अहिले हेर्ने हो भने हामीले हाम्रो ठाउँलाई, हाम्रो गाउँपालिकालाई एउटा नमुना गाउँपालिका बनाउँछौँ, समृद्ध गाउँपालिका बनाउँछौँ भनेर जो जोस जाँगरका साथमा आएका छौँ। यसले हामीले सबै क्षेत्रलाई समेट्नुपर्छ, किनकि हामीले एउटै मात्र क्षेत्रलाई छोड्यौँ भने त्यो एउटा अपाङ्ग हुनसक्छ। मानिलिउँ तपाईँ हाम्रो यो शरीर चाहिँ एउटा चाहिँ शरीर पुरै छ, तथापि पनि हाम्रो यो एउटा हात मात्रै काटियो भने चाहिँ एउटा हामी अपाङ्ग भइन्छ। त्यसैले गर्दा हामी सपाङ्ग भएर अगाडि बढ्नको लागि आएका हौँ। हामी चाहिँ आफू अपाङ्ग बनेर अगाडि बढ्न चाहँदैनौँ। त्यसैले गर्दा सबै कुरालाई समेटेर चाहिँ होइन।
हजुर, समेटन त समेट्नु भयो, तर तपाईँको गाउँपालिकामा योजना 1 2 3 अथवा ABCD भन्दै जाने हो भने कतिवटा कुन कुन योजना चाहिँ सम्पन्न भयो तपाईँ जुन उपाध्यक्ष भइसके पछाडि, र के के चाहिँ हुँदैछ त्यो मैले जान्न खोजिरहेको छु तपाईँसँग। तर
अब यो चाहिँ हाम्रो एउटा भौगोलिक विकटताको कारण पनि सबैभन्दा हाम्रो ठाउँमा समस्या भनेको चाहिँ रोड सडक सञ्जालको हो। त्यसैले गर्दा अहिले हामीले अलि बढी सडकलाई प्राथमिकता दिएका छौँ।
अच्छा अच्छा,
त्यसै गरी स्वास्थ्यलाई र शिक्षालाई पनि त्यत्तिकै मध्यनजर गरे।
दिनुभएको छ। सडक भन्नु भने त्यहाँले सडक चाहिँ कहाँदेखि कहाँसम्म, कति किलोमिटर, के यस्तो केही हजुरलाई याद छ यस्तो?
अब त्यो कहाँदेखि कहाँसम्म भन्ने कुरा त अब मेन मेन बाटो जस्तो चाहिँ अब हाम्रो जस्तै चाहिँ साकेलाको एरियादेखि लिएर चाहिँ टुवाखोला खोटियाङसम्म, तल चाहिँ भडारे रेग्मीटारदेखि लिएर चाहिँ माथि छिता पोखरीसम्म, टुवाखोलादेखि लिएर छिता पोखरीसम्म यो हाम्रो मुख्य नाका हो। मधेसबाट भित्रिने नाका र चाहिँ सदरमुकामबाट भित्रिने नाका हो। अन्यथा अब चाहिँ गाउँभित्र चाहिँ हाम्रो गाउँपालिकाभित्रमा चाहिँ हैन वडा कार्यालयदेखि लिएर सम्पूर्ण कुराहरूमा हामीले चाहिँ जुन जुन चाहिँ मुख्य कार्यालयहरू छ, विद्यालयहरू छ, त्यो त्यो ठाउँमा हामीले सडक सञ्जालहरू पुर्याएका छौँ। र यद्यपि अब त्यो चाहिँ यति किलोमिटर उति किलोमिटर भनेर चाहिँ अहिले म ठ्याक्कै भन्न सक्दिनँ, किनकि त्यो चाहिँ अलिक केही समय पनि लाग्छ र हामीले गर्ने क्रममा पनि निरन्तरता दिइरहेका छौँ।
भनेपछि अहिले तपाईँले जुन जुन ठाउँको नाम लिनुभयो त्यहाँदेखि त्यहाँसम्म चाहिँ तपाईँको सडकहरू राम्रो तरिकाले अथवा हिउँदो बर्खै चल्ने गरी त्यो चाहिँ निर्माण गर्नुभएको छ।
हामीले यसलाई त्यही आकलन गरेर र त्यही मुताबिक हामीले काम गरिरहेका छौँ। विशेष गरेर चाहिँ हामीले चाहिँ हामी हिजोको दिनमा रोड खन्थ्यौँ। रोड खन्दै गर्दा हामीसँग चाहिँ ड्रेन हुँदैन थियो, जो चाहिँ पानी नपरिन्जेल हिउँदोमा हामी गाडी गुडाउँथ्यौँ, पानी परेपछि चाहिँ बाटो बिग्रिन्थ्यो अनि हामी बर्खामा ठप्प हुन्थ्यो। तर अहिले हामीले चाहिँ जुन चाहिँ गाउँपालिका स्थानीय तह आइसकेपछि स्थानीय तहबाट छुट्टिएको बजेटले जुन ठाउँमा काम गरेका छौँ त्यो एकदमै उपलब्धिमूलक हुनुपर्छ र चाहिँ सेवाग्राहीले चाहिँ निष्फिक्री रूपमा सेवा लिन पाउनुपर्छ भन्ने ध्येयका साथ गरेका छौँ। त्यसैले गर्दा हाम्रो एरियाभरि अहिलेसम्म हिउँद बर्खा कहीँ पनि गाडी रोकिने ओर्ने त्यो खालको अवस्था छैन।
अवस्था छैन। हजुर, अरू चाहिँ योजनाहरू के के हुँदैछ त तपाईँहरूको गाउँपालिकामा? विकासको योजनाहरू के ल्याउँदै हुनुहुन्छ त्यहाँको जनतालाई? स्वास्थ्य, बिजुली, शिक्षाको अवधारणा के के ल्याउँदै हुनुहुन्छ?
हामीले सबैभन्दा विशेष गरेर मैले अघि पनि भने स्वास्थ्य, शिक्षा र यातायातलाई विशेष गरेर जोड दिएका छौँ, प्राथमिकताका साथ अगाडि बढाएका छौँ।
प्राथमिकता छ। हजुर।
र चाहिँ रोडको कुरा मैले अघि भनिहालेँ, यातायातको कुरालाई। अब स्वास्थ्य क्षेत्रमा पनि हामीले चाहिँ हिजोको दिनमा हाम्रो जुन चाहिँ सातवटा गाविस मिसिएर सातवटा गाविसको एउटा गाउँपालिका बनेको छ, जो चाहिँ अहिले हामीसँग सातवटा वडा हुनुहुन्छ। सातवटा वडामा पनि म भूगोलको हिसाबले अथवा क्षेत्रफलको हिसाबले कुनै ठुलो कुनै सानो छ। त्यसैले गर्दा अलि ठुलो क्षेत्रफल भएको जस्तै टेम्मा बतासे थियो र टेम्मामा पनि अहिले हामीले अर्को स्वास्थ्य इकाइ खोलेका छौँ र चाहिँ बतासेको पनि भण्डारीघाटमा स्वास्थ्य इकाइ खोलेका छौँ। र शिक्षाको रूप कुरा गर्ने हो भने पनि शिक्षालाई चाहिँ हिजोको दिनमा नेपाल सरकारले गर्न खोजिरहेको जुन कदम थियो चाहिँ शिक्षक चाहिँ दरबन्दी मिलान, त्यो दरबन्दी मिलान चाहिँ सरकारले गर्न नसकिरहेको अवस्थामा पनि हामी दिप्रुङ चुइचुम्मा गाँउपालिका भएर आएपछि हामीले त्यसलाई पनि अहिले मिलान गरिसकेका छौँ।
मिलान गर्नुभयो। जस्तै तपाईँहरूको गाउँपालिकामा कृषिलाई चाहिँ कतिको प्रायोरिटी दिनुभएको छ त? जस्तै हरेक कुरोको विकासको पूर्वाधारको पहिलो खुड्किलो कृषि नै मानिन्छ, मान्छेको जनजीवनको अथवा जीविकोपार्जनको पहिलो खुड्किलो कृषि नै मानिन्छ होइन? कृषिमा चाहिँ के छ तपाईँहरूको गाउँपालिकाको अवधारणा, तपाईँहरूको सोचाइ, तपाईँहरूको के छ यहाँ चाहिँ?
हामीले हाम्रो ठाउँ चाहिँ ठाउँको चाहिँ अवस्था हेरेर कृषिलाई पनि प्राथमिकता दिएका छौँ। जो चाहिँ लेकमा किवी हुन्छ हामीले किवीहरूलाई चाहिँ अगाडि बढाएका छौँ होइन। र बेसीमा जुन ठाउँमा लिची हुन्छ लिचीको ठाउँमा हामीले लिचीको चाहिँ उत्पादन गरेका छौँ, लिची लगाएका छौँ। आँप हुने ठाउँमा आँप। र मेरो चाहिँ गाउँपालिकाको 3 नम्बर वडा पर्छ छोरम्बु रोबोलुङ, जहाँ चाहिँ हिजोको दिनदेखिको चाहिँ सुन्तला हुन्थ्यो, त्यसलाई हामीले फेरि सुन्तला पकेट क्षेत्र भनेर हामीले चाहिँ घोषणा गरेका छौँ। र हामीले कृषिमा पहिलो बजेट हामीले पहिलो वर्ष हामी जुन समय आयौँ पहिलो वर्ष हामीले 74-75 को बजेटमा हामीले चाहिँ 95 लाख बजेट छुट्याएका थियौँ कृषिमा। र अहिले पनि हामीले चाहिँ त्यति नै बजेट छुट्याएका छौँ र चाहिँ त्यसलाई अब अहिले काम निरन्तर रूपमा अगाडि बढिरहेको छ। पोहोरको बजेट पनि कतिपय चाहिँ त्यो काम गर्दा गर्दै रहेको बजेटहरू सञ्चित खातामा थियो, फेरि हामीले अस्ति विनियोजन गऱ्यौँ। यसपालि पनि कृषिलाई हामीले प्राथमिकताकै साथ बजेट छुट्याएका छौँ।
दिनुभएको छ। जस्तै यहाँले बजेटको कुरा गर्नुभयो नि, त्यो बजेट चाहिँ के केन्द्र सरकारबाट लिनुभएको बजेट हो या चाहिँ स्थानीय स्रोत साधनबाट जुटेर आएको बजेटलाई विनियोजन गरेर लानुभएको, खास कसरी के हो त्यो चाहिँ?
हाम्रो खासै अब अहिले नै चाहिँ हामी आफैले बजेटलाई चाहिँ आफैले ल्याउन सकेका छैनौँ। जो चाहिँ केन्द्रीय सरकार मार्फत नै स्थानीय तहमा जुन बजेट छुटेर आउँछ त्यही बजेटलाई हामीले सञ्चालन गरिरहेका छौँ। किनकि हामीसँग अहिले पर्याप्त मात्रामा कर उठाउने ठाउँ पनि छैन, लगायत जुन अब हामीसँग अलिकति स्रोत साधन नभएको कारणले गर्दा अब हामीले बिस्तारै बिस्तारै यसलाई चाहिँ कुनै ठाउँमा चाहिँ पर्यटकीय स्थल बनाएर, कुनै ठाउँमा पिकनिक स्पोट बनाएर, लगायत कुनै ठाउँमा चाहिँ बजारीकरण गरेर लगायत विविध कामहरू गरेर चाहिँ अब यसलाई बिस्तारै बिस्तारै चाहिँ हामी चाहिँ आफैले पनि बजेटलाई बजेट ल्याउनेछौँ होइन, बजेटको तर्जुमा गर्नेछौँ। अहिले चाहिँ नितान्त रूपमा भन्नुपर्दा हाम्रो चाहिँ माथिबाट छुटेर आएको स्थानीय तहमा रहेको बजेट नै हो।
बजेट नै हो होइन। अलिकति व्यक्तिगत कुरो पनि गरौँ होइन। अब तपाईँ राजनीतिमै सक्रिय हुनुहुन्छ, यसरी राजनीतिमा लाग्दा लाग्दै कतिले त आफ्नो घर परिवार नै बिर्सेका पनि छन् होइन, राजनीतिमै समर्पित बनेकाहरू पनि हुन्छन्, बिहे गर्न बिर्सिन्छन्, घर परिवार बिर्सिन्छन्। तपाईँ पनि आजसम्म अविवाहित नै हुनुहुन्छ होइन। यो हिसाबले हेर्दा तपाईँ पनि राजनीतिलाई नै समर्पित गरेर परिवारलाई बिर्सिने हो कि अथवा बिहे नै नगर्ने हो कि भन्ने एउटा एक प्रकारको चिन्ता, एउटा चिन्तन पनि हुन्छ होइन। के छ त तपाईँको यस विषयमा चाहिँ? अब तपाईँ उपाध्यक्षजी हुनुहुन्छ होइन, त्यो त छँदैछ, तर यता बिहे गर्ने अथवा घरजम गर्ने सोचमा कस्तो छ
अब यो चाहिँ मलाई जुनसुकै मिडियाहरूमा पनि मैले इन्टरभ्यू दिँदै गर्दा र तपाईँहरूसँग गफ गर्दै गर्दा अथवा तपाईँहरूसँग बोल्दै गर्दा यो मिडियाहरूले मलाई चाहिँ बार बार सोधिरहनु हुने क्वेसन छ यो। त्यसैले गर्दा पनि मलाई लाग्छ यो चाहिँ मेरो लागि चुनौती नै हो रहेछ भन्ने लागिरहेछ। र मैले चाहिँ निर्विवाद रूपमा बिहे गर्नुपर्छ भन्ने मलाई यो चाहिँ तपाईँहरूको क्वेसनले पनि के बार बार दोहोरिरहन्छ मिडियाहरू मार्फत, त्यसैले गर्दा पनि बिहे गर्नुपर्छ भन्ने लागेको छ।
भन्ने लाग्नु लागेको छ?
तर चाहिँ म अब चाहिँ अहिले चाहिँ यो समयको अभाव भनौँ या के भनौँ, त्यत्रो धेरै बिहेप्रति खासै इन्ट्रेस्ट भएर अगाडि बढिरहेको छैन,
के भनौँ, चासो भएन। मन हुन्छ समय हुँदैन, समय हुन्छ मन हुँदैन, मन र समयको तालमेल नभएपछि केही पनि हुँदैन।
त्यो चाहिँ हो। तर चाहिँ बिहे पनि चाहिँ मलाई लाग्छ जहाँसम्म चाहिँ तपाईँ हाम्रो चाहिँ एक अपरिहार्य नै छ भन्ने मलाई लाग्छ हो।
नै एकदम एकदम एकदम
किनभने अहिले म पोलिटिक्स गर्दैछु होइन, भोलिको दिनमा के हुन्छ कसो हुन्छ त थाहा छैन। तथापि पनि अहिले मैले देखिरहेको सबैभन्दा समस्याको कुरा म टिकट लिने बेलामा कि म चाहिँ जब निर्वाचनमा उत्रिन्छु भनेर म टिकट माग्नको लागि चाहिँ टिकट मागिरहेको थिएँ, त्यति बेला धेरैले भन्नुहुन्थ्यो मलाई, अब बिहे गर्ने बेलामा चाहिँ किन चाहिँ राजनीतिमा लाग्नु पर्यो, किन चाहिँ चुनाव लडी हिँड्नु पर्यो, यति गर्दै गर्दाखेरि बिहे गर्न पो भुल्ने हो कि भनेर धेरै मान्छेहरूले त्यसो भन्नुहुन्थ्यो। तथापि मेरो परिवारले चाहिँ मलाई त्यो रूपमा कहिले पनि हेर्नु भएन, किनभने आफूले गरिरहेको जुन कार्य छ त्यो कार्यप्रति चाहिँ सरासर छोडिदिइरह्यो भने होइन, अथवा त्यो कार्यप्रति चाहिँ हौसला प्रदान गर्यो भने चाहिँ उसले चाहेको कुरा प्राप्त गर्न सक्छ, लक्ष्य उद्देश्य कहाँ पुग्न सक्छ भन्ने मेरो फ्यामिलीको सोचाइ त्यही थियो र म त्यही मुताबिक अगाडि बढ्न सफल भएँ। तर मलाई लाग्छ यो बार बार सबैजनाले भनिरहनु भएको क्वेसन र तपाईँहरूले सोधिरहनु भएको क्वेसनले गर्दाखेरि चाहिँ भोलि आउने पिँढीलाई, म जस्तै जो अनम्यारिडहरू आउनुहुन्छ राजनीति फिल्डमा, उहाँहरूलाई चाहिँ मैले अहिले बिहे गरिनँ भने चाहिँ फलाना जस्तै बिहे नगर्ने भनेर चाहिँ एउटा उदाहरणीय बन्नुभन्दा मैले नगरेको कार्यले उहाँलाई असर पर्न सक्छ। त्यसैले गर्दा चाहिँ बिहे गर्नुपर्छ, तर समय चाहिँ कति बेला हो त्यो चाहिँ थाहा छैन।
समय थाहा छैन।
हजुर,
के छ तपाईँको सोचाइ चाहिँ, तपाईँको हुनेवाला जीवनसाथी पनि राजनीतिक फिल्डकै होस् भन्ने चाहनुहुन्छ या अन्य कुनै क्षेत्रको जस्तो सुकै भए पनि होस् भन्ने चाहनुहुन्छ? के चाहिँ छ तपाईँको त्यो सम्बन्धी चाहिँ धारणा, विचारहरू, सोचाइ?
अब त्यो त मैले अहिलेसम्म मैले अघि पनि भने बिहे चाहिँ गर्नुपर्छ होला होइन, तर चाहिँ यति बेला गर्छु उति बेला गर्छु मैले त्यो सोचेको छैन। जुन दिन चाहिँ बिहे गर्नुपर्छ भनेर मैले सोचेको हुन्छु र त्यो समयमा आइपुग्छु, त्यति बेला चाहिँ कोसँग गर्नु पर्ला के गर्नु पर्ला त्यति बेला थाहा होला, अहिले चाहिँ थाहा छैन।
ओके, हुन्छ उपाध्यक्षज्यू, आफ्नो अनुभव पनि सेयर गरिदिनु भयो। जस्तै अर्को कुरो, पढाइ पनि अहिले निरन्तर चल्दैछ क्यारे होइन, कहाँ पुऱ्याउनुपर्छ पढाइ चाहिँ?
मेरो पढाइ अहिले भर्खरै छ। मैले चाहिँ लगभग ब्याचलर सकेर 2 वर्षसम्म वेटिङमा रहेँ। चाहिँ अहिले सेमिस्टर वाइजले गर्दाखेरि हामीलाई अलि चाहिँ आफूले चाहिँ कलेजमा टाइम दिन नपाएको कारणले गर्दा, र मलाई अर्को कुरा के लाग्छ भने म चाहिँ नितान्त रूपमा जनताको सेवा गर्नको लागि आएको हो। त्यसैले गर्दा मैले पढाइलाई पनि अगाडि बढाउनै पर्छ। तथापि पनि चाहिँ मैले आफ्नो समयलाई पढाइतिर मात्रै लगेर चाहिँ जनतालाई असर पुग्ने काम नगरौँ भनेर म रहेको थिएँ। र चाहिँ अहिले यसपालिदेखि चाहिँ अब भर्खर भर्खरै क्लास जोइन भइरहेछ।
भर्खरै अहिले मास्टर रनिङ।
हजुर,
हजुर, जस्तै अहिले पछिल्लो समय गाउँपालिका नगरपालिकाहरूले अथवा एउटा एक प्रकारको प्रतिस्पर्धा जस्तै भइरहेछ, कसले नयाँ दिने, कसले अलिकति फरक तरिकाले काम गर्ने भन्ने एक प्रकारको प्रतिस्पर्धा नै चलिरहेको बेलामा तपाईँहरूको दिप्रुङ चुईचुम्मा गाउँपालिकाले चाहिँ के चाहिँ गर्दैछ त? अथवा नयाँ कुराहरू, नयाँ कामहरू अरूभन्दा अलिकति पृथक होस्, यो चाहिँ के हुँदैछ?
हामीले अहिले चाहिँ एकदमै पृथक रूपमा भन्नुभन्दा पनि नमुनात्मक रूपमा अगाडि बढिरहेका छौँ भन्ने मलाई लाग्छ। र त्यो कुरालाई चाहिँ बाहिर चाहिँ जनताले पनि अनुभूति गर्ने कुरा हो। हामीले अहिले दिप्रुङ चुईचुम्मा गाउँपालिकाले विशेष गरेर चाहिँ 65 वर्ष पुग्नु भएको चाहिँ ज्येष्ठ नागरिकलाई यातायात गरे बापत चाहिँ निःशुल्क यातायातको सेवा उपलब्ध गराएका छौँ। अर्को कुरा हामीले चाहिँ हाम्रो ठाउँमा बच्चाहरू जन्मिनुहुन्छ जसले चाहिँ हस्पिटल कहिले कहिले हेल्थ पोस्ट हस्पिटलै नदेखेर पनि उहाँहरू चाहिँ जीर्ण अवस्थामा पुग्नु भएको अवस्था रहेको छ। र हामीले चाहिँ त्यसलाई चाहिँ अब चाहिँ हाम्रो ठाउँमा हुने नागरिक चाहिँ एकदम स्वस्थ हुनु पर्यो भन्नका खातिर हामीले अहिले एक दम्पतिबाट जन्मिएका दुईवटा सन्तानलाई चाहिँ महिनाको मासिक रूपमा 1000 रुपियाँ भत्ता वितरण गरेका छौँ शिशु पोषण प्रवर्धन।
भनेपछि जुम्ल्या भन्नु खोज्नुभएको कि अथवा फरक फरक समयमा जन्मेको दुईवटा बच्चालाई के भन्नुभयो?
यो चाहिँ एक दम्पतिबाट जन्मिएको दुईवटासम्म बच्चालाई भनेको फरक फरक, पहिलो बच्चा हुन्छ दोस्रो बच्चा हुन्छ।
दुईवटासम्म दोस्रो बच्चा हुन्छ नि।
तर तपाईँले भन्नुभयो जस्तै जम्ल्या हुनुभएछ भने जम्ल्यालाई पनि, जम्ल्यालाई त झन् आमा बाबुलाई त, बाबुलाई भन्दा पनि आमालाई त झन् समस्या हो नि त। त्यसैले गर्दा जम्ल्या जन्मिनुहुन्छ भने जम्ल्यालाई पनि दिने गरेका छौँ। त्यो चाहिँ दुवैजना बच्चालाई हुन्छ।
तर तपाईँले यसो भनिरहँदाखेरि खास त्यसको उद्देश्य चाहिँ के हो? दुईवटा बच्चा हुनेर चाहिँ हामीले पैसा दिन्छौँ मासिक रूपमा दिनुहुन्छ के अरे होइन? अनि दिन्छु, यसको उद्देश्य र फाइदा चाहिँ के चाहिँ छ त? किन
हामीले सोचेको के हो भने हाम्रो गाउँपालिकामा हुने जो बच्चाहरू जन्मिनुहुन्छ उहाँ चाहिँ स्वस्थ भएर स्वस्थ नागरिकको रूपमा अगाडि बढ्न पाउनुपर्छ होइन। त्यो पनि हामीले त्यो दिनको लागि पनि केही क्राइटेरियाहरू छुट्याएका छौँ। जस्तै एकजना दाम्पतिबाट जन्मिएको चाहिँ पहिलो र दोस्रो दुईवटा सन्तानलाई दिने। अर्को कुरा चाहिँ त्यो पाउनका लागि चाहिँ पाउनका लागिलाई चाहिँ गर्भवती महिलाले आफ्नो चाहिँ स्वास्थ्य चेक जाँच कति कति महिनामा गराउनु पर्ने त्यो एउटा क्राइटेरिया छ नि त होइन, स्वास्थ्य क्षेत्रभित्र। त्यो उहाँहरूले चाहिँ कति कति महिनामा स्वास्थ्य चेक जाँच गराउनु पर्ने त्यो गराउनुहुन्छ। अनि चाहिँ बच्चा जन्मिसकेपछि पनि प्रत्येक महिना चाहिँ स्वास्थ्य केन्द्रमा लगेर चाहिँ चेक जाँच गराएको चाहिँ उहाँहरूले चेक जाँच गराएको रिपोर्ट ल्याउनुहुन्छ।
रिपोर्ट हुनुपर्छ।
त्यसको आधारमा हामीले चाहिँ बच्चा चाहिँ स्वस्थ होस् होइन, सफा होस् र चाहिँ आफू चाहिँ स्वस्थ रूपमा चाहिँ अगाडि बढ्न सकोस्, हाम्रो गाउँपालिकाको नागरिक चाहिँ स्वस्थ उत्पादन होस् भनेर हामीले चाहिँ त्यसरी चाहिँ पैसा वितरण गरिरहेका छौँ।
हजुर, अहिले पछिल्लो समय तपाईँहरूको दिप्रुङ चुइचुमा स्टार भन्ने एउटा गायन प्रतियोगिता रियालिटी सो पनि गर्दै हुनुहुन्छ के अरे होइन? खास यसको उद्देश्य चाहिँ के हो?
यसको उद्देश्य मैले अघि पनि भने, गाउँपालिकालाई चाहिँ नमुना गाउँपालिका, समृद्ध गाउँपालिका बनाउनको लागि हामी अगाडि बढिरहेका छौँ। र हामीले चाहिँ हाम्रो एउटा अस्ति आवधिक योजना बनाउँदै गर्दाखेरि एउटा नारालाई ल्याएका छौँ, दिप्रुङ चुइचुमाले ल्याउँछौँ समृद्धि अनि खुसियाली। समृद्धि ल्याउनको लागि दिप्रुङ चुइचुम्मा गाउँपालिका वासीको मुहारमा खुसियाली छाउनको लागिलाई चाहिँ अपाङ्ग हुनु हुँदैन, चाहिँ सबै कुराले चाहिँ सपाङ्ग हुनुपर्छ। त्यसैले गर्दा अहिले हामीले हेरेका छौँ जो चाहिँ कलाकारहरू अलि हाइटमा जानुहुन्छ होइन, गीत सङ्गीतको क्षेत्रबाट उहाँले त आफ्नो जीवन व्यतीत गरिरहनु भएको छ। तर गाउँको कुना कन्दरामा रहनु भएको चाहिँ जो कला भएको, प्रतिभा भएको स्वरका धनी व्यक्तिहरू हुनुहुन्छ, उहाँले अहिलेसम्म चाहिँ आफ्नो कलालाई प्रदर्शन गर्ने, प्रस्फुटन गर्ने ठाउँ स्थान पाउनु भएको छैन। त्यसैले गर्दा त्यसलाई पनि सम्बोधन गरौँ होइन। र अर्को कुरा गाउँपालिका भनेको त नितान्त रूपमा एउटा चाहिँ स्थानीय सरकार हो होइन, सरकारको एउटा अभिन्न अङ्ग मात्रै होइन, यो चाहिँ सरकार नै हो। त्यसैले गर्दाखेरि चाहिँ कलाकारहरूलाई पनि सरकारी पक्षबाटै ध्यान आकर्षण गर्नुपर्छ है भन्ने तरिकाले हामी अगाडि बढेका छौँ। जस्तै अहिले हेर्ने हो भने चाहिँ स्वास्थ्य, शिक्षा, स्वास्थ्य त भइहाल्यो, अर्को कुरा चाहिँ खेलकुद लगायत सबै कुरालाई, खेलकुद, लक्षित वर्ग सबै कुरालाई सम्बोधन भएर चाहिँ बजेट विनियोजन हुन्छ। तर कहिले पनि कला संस्कारलाई चाहिँ अथवा चाहिँ कलाकारिता क्षेत्रलाई सम्बोधन भएर कुनै राज्यको कुनै पक्षबाट पनि, सरकारको कुनै पक्षबाट पनि अहिलेसम्म चाहिँ त्यसलाई सम्बोधन भएको छैन। त्यसैले गर्दा हामीले यो सरकारी क्षेत्रबाटै कलाकारिता क्षेत्रलाई पनि, गीत सङ्गीतलाई पनि सम्बोधन गर्नुपर्छ हैन। किनकि कला बिना अथवा गीत सङ्गीत भनेको त तपाईँ हामी सुखको बेला पनि सुन्छौँ, दुःखको बेला पनि सुन्छौँ हैन। त्यसैले गर्दा यसलाई पनि हामीले सुख दुःख हाँसो खुसी सबै कुरामा चाहिँ गीत सङ्गीतलाई लिएर अगाडि बढ्छौँ भने यसलाई हामीले चाहिँ सरकारी पक्षबाट पनि निहाल्नुपर्छ भन्ने तरिकाले भन्ने लागेर अहिले हामीले चाहिँ दिप्रुङ चुइचुमा स्टार्ट गराइरहेका छौँ। र जो यहाँ जानको लागि चाहिँ हाम्रै गाउँपालिकाभित्र अथवा हाम्रै गाउँपालिकाको माटोमा जन्मेर जो जो चाहिँ गीत सङ्गीतको क्षेत्रबाट चाहिँ यहाँ आएर स्ट्रगल सङ्घर्ष गरिरहनु भएको छ, उहाँहरूलाई नै हामी जजको रूपमा पनि लान्छौँ। र चाहिँ पछि चाहिँ स्टार बनिसकेपछि पनि चाहिँ त्यो कलाकारहरूको नजिकमा ल्याएर चाहिँ हैन हामीले हाम्रो स्टारलाई चाहिँ राख्नेछौँ। र उहाँ हाम्रो अर्को उद्देश्य पनि के हो भने चाहिँ गाउँपालिकामा धेरै हाम्रो कलाकारहरू चाहिँ राष्ट्रिय स्तरको कलाकारहरू हुनुभएको छ, तर गाउँपालिकामा सबैले देख्नु भएको छैन। अर्को कुरा चाहिँ काठमाडौँमा सङ्घर्ष गरेर बस्ने बानी पर्नु भएको छ, उहाँहरू गाउँ फर्किन त्यत्रो धेरै रुचाउनुहुन्न। यो हाम्रो अहिलेको अभियान चाहिँ के भने गाउँपालिकालाई जुनसुकै क्षेत्रमा रहेर पनि हैन, स्वास्थ्यको क्षेत्रमा रहेर, शिक्षाको क्षेत्रमा रहेर, राजनीतिको क्षेत्रमा रहेर, कलाकारिताको क्षेत्रमा रहेर, साहित्यको क्षेत्रमा रहेर लगायत विविध क्षेत्रमा चाहिँ जो उच्च ओहदामा पुग्नु भएको छ उहाँहरूलाई एकचोटि गाउँमा चाहिँ फर्काउने अभियान हो। यदि उहाँहरू गाउँमा फर्किनु मात्रै हुन्न भने पनि ध्यानाकर्षण गर्ने हैन, गराउने त्यो हाम्रो अभियान हो।
अभियान हो। हुन्छ, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ र छुट्नुभन्दा अगाडि अथवा जानुभन्दा अगाडि तपाईँले एउटा प्रश्न सोध्न चाहन्छु फेरि पनि। जस्तै अहिले प्रदेश नम्बर 1 लाई नामाकरणको विषयलाई निकै हानथाप परिरहेको छ हैन, राजनीति के अरे राजधानी त करिब टुङ्गो लागेको अवस्था छ, तर नामको विषयमा, नामकरणको विषयमा निकै नै अलिकति मुस्किल परिरहेको छ, समस्या नै आइरहेको छ। हुन त तपाईँ त्यो नामकरण गर्ने निकायमा हुनुहुन्न, त्यहाँसम्म तपाईँको पहुँच पनि नहोला, तर पनि तपाईँ संलग्न रहेको पार्टीले होइन तपाईँको लेभलबाट के छ तपाईँको धारणा चाहिँ?
अब चाहिँ म आफै पनि स्थानीय सरकार, मैले पनि हिजोको दिनमा नाम र केन्द्रको काम अगाडि बढाएका थिएँ। जस्तै मेरो गाउँपालिकाको नाम त्यति बेला दिप्रुङ मात्रै थियो र केन्द्र अथवा चाहिँ त्यसको कार्यालय चाहिँ केन्द्र चाहिँ अलि माथि थियो, जो अपायकमा पर्ने थियो। हामीलाई चाहिँ जनताले अमूल्य मत दिएर, उहाँको मत दिएर मतदान गर्नुभएको छ। त्यो भनेको चाहिँ उहाँहरूको मत भनेको चाहिँ हामीले कदर गर्न सक्नुपर्छ होइन। त्यसैले गर्दा चाहिँ हामी जनप्रतिनिधि भनेको चाहिँ कुन काम गर्नका लागि कुन अथवा कुन काम गर्दै गर्दाखेरि यो उचित होला, कुन अनुचित होला, अब आउने कुरा विवाद आउने कुरा चाहिँ सहयोग हुने कुरा अथवा चाहिँ विवाद बनाउने कुरा त केही लेभलमा होला नै, तथापि पनि जनप्रतिनिधि भइसकेपछि केही न केही कुराको निचोड दिन सक्नुपर्छ। त्यसैले गर्दा कुन कुरा चाहिँ मेन हो होइन, अथवा चाहिँ कुन कुरा चाहिँ नगरी नहुने हो, त्यो क्षेत्रमा लाग्नुपर्छ भन्ने मलाई लाग्छ। र हामीले पनि चाहिँ सङ्घर्षका बावजुद नै रहेर चाहिँ गाउँपालिकाको नाम र केन्द्र टुङ्गो लगाएका थियौँ। यो काम गर्नलाई अप्ठ्यारोमा नै अप्ठ्यारै हुन्छ, सजिलोमा नै सजिलै हुन्छ, तर कुनै पनि काम गर्नका लागि त्यति धेरै सजिलो नरम तरिकाले काम गर्न सकिने हो भने हामी यत्रो जनताको नेतृत्व गरेर हामीलाई चाहिँ नागरिकले जनताले पठाउनु हुने थिएन कि। त्यसैले गर्दाखेरि अहिलेको चाहिँ सरकारले पनि नाम अब केन्द्र त लगभग टुङ्गो लाग्यो, नामको विषयमा पनि टुङ्गो उहाँलाई जे लाग्छ हैन त्यो विषयमा टुङ्गो लगाइदिइहाले हुन्छ भन्ने लाग्छ। मैले यो राख्नु त्यो राख्नु भन्नुभन्दा पनि चाहिँ उहाँलाई जे लाग्छ अथवा चाहिँ जनताको चाहिँ ध्यान अथवा जनताको चासो कुन विषयमा छ र कुन नाम राख्दै गर्दाखेरि चाहिँ हाम्रो यो भूगोलको कुरा बोल्न सक्छ, जनतालाई सम्बोधन हुन सक्छ, त्यही नाम राखेर अगाडि बढिदिनु भए त भइहाल्यो नि, किन तिग्रा कमाइराख्नु भन्न चाहन्छु।
हुन्छ उपाध्यक्षज्यू, आफ्नो व्यस्त समयको बावजुद पनि यहाँसम्म आइदिनु भयो, केही कुराहरू जानकारी गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। र छुट्नुभन्दा अगाडि हामीलाई हेरेर बसिरहनुभएका आम दर्शकहरूलाई र दिप्रुङ चुईचुम्मा गाउँपालिका वासीहरूलाई विशेष तपाईँको मेसेज चाहिँ के छ?
धन्यवाद तपाईँलाई फेरि पनि प्रश्नको लागि। र चाहिँ म मेरो गाउँपालिकावासीलाई लगायत यो टेलिभिजन हेरेर, सिलिचुङ टेलिभिजन हेरेर बस्नुभएको तमाम दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भने यो चाहिँ गाउँपालिका भनेको एउटा स्थानीय सरकार हो, जो चाहिँ तपाईँको गुनासो सुन्न, तपाईँको चाहिँ समस्या सुन्न सदाबहार तत्पर छ। त्यसैले गर्दा यति बेला हामीलाई तपाईँले चाहिँ काम गरेको कुरामा हौसला मात्रै दिने होइन, तपाईँले यति बेला हामीलाई गाली गर्न पनि चाहिँ गाली गर्ने पनि समय आएको छ। जो चाहिँ अहिले तपाईँले हामीलाई गाली गर्नुहुन्छ, चाहिँ राम्रो बाटो देखाउनुहुन्छ भने हामी सुध्रेर जाने अवसर पाउनेछौँ। तर यति बेला नै तपाईँले हामीलाई सफल भइसक्यो भनेर ताली हाल्नुभयो भने भोलि मैले बसेको मेरो कुर्सी छोडेर जाँदै गर्दा म विवादित भएर निस्किन पर्यो भने र नागरिकको चाहिँ गुनासै गुनासोको थुप्रो बोकेर हिँड्नु पर्यो भने त्यो नराम्रो हुनसक्छ। त्यसैले गर्दा मलाई सुध्रिने अवसर, सच्चिने अवसर दिनको लागि तपाईँले मलाई अहिले नै चाहिँ सम्पूर्णले चाहिँ सुझाव, सल्लाह र गाली दिनुहोस्। र चाहिँ जनता के अरे राजनीति गर्ने हामीलाई, राजनीतिकर्मीहरूलाई सबै कुरा तालीले मात्रै पुग्दैन, हामीलाई गालीको पनि आवश्यकता नै छ भन्ने मलाई लाग्छ। किनभने सबै चाहिँ राजनीति दलको नेताहरूले सबैको चाहिँ तालीको आश्वासन गर्नुहुन्छ भन्ने मलाई लाग्दैन र त्यो नितान्त रूपमा गर्न पनि हुँदैन, किनकि जनताको गालीबाट नै हामीले सुध्रिने, सच्चिने अवसर पाउँछौँ। मेरो कुरा चाहिँ समग्र नागरिकको बिचमा, जनताको बिचमा राख्ने अवसर प्रदान गर्नुभयो। सिलिचुङ टेलिभिजनलाई मेरो हृदयबाटै हार्दिक धन्यवाद भन्दै
हुन्छ सपनाजी, तपाईँलाई पनि हाम्रो अनलाइनको तर्फबाट धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद।